आज यस घुम्ती शिविर कार्यक्रम र वृद्ध सम्मान कार्यक्रमका सभा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष तारक बहादुर घलेज्यू, आजका प्रमुख अतिथि आदरणीय बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चनज्यू र विभिन्न शाखाका प्रमुखज्यूहरू र पदाधिकारी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र बागमती गाउँपालिकाको तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। आज हामीले र बागमती गाउँपालिकाले घुम्ती शिविर आयोजना गरेको छ र 22 गतेदेखि सुरु भएको हाम्रो घुम्ती शिविर आज प्युटारमा यो कार्यक्रम हुँदै गरिरहेको छ र घुम्ती शिविर कार्यक्रम हुँदाहुँदै पनि हामीले यस वृद्ध सम्मान कार्यक्रम भनेर बागमती गाउँपालिकाले राखेको छ र यस जति पनि भत्ता खाने आमा बुवा र एकल महिला, भत्ता खाने एकल महिला र एकल पुरुष भत्ता खाने एकल पुरुष र भत्ता नै खाने अपाङ्गताहरूलाई आज हामीले सानो भए पनि एउटा ब्ल्याङ्केट तपाईँहरूलाई सम्मान गर्नको लागि बागमती गाउँपालिका अध्यक्ष उपाध्यक्षले एकदमै यो आयोजना गरेका छन् र हामीले यो सम्मान गर्नुपर्छ, वृद्धहरूलाई हामी हाम्रो कार्यकालमा केही सम्मान गर्नुपर्छ भन्ने विषयमा पनि हामीले यो आयोजना उठाएका छौँ। बागमती गाउँपालिकाले यो तपाईँहरूलाई सम्मान गर्ने कार्यक्रममा सबैजना आइदिनु भएर यो सम्मान लिनुहुनेछ भन्ने पनि लाग्दछ। र कतिपय महिला दिदीबहिनीहरूको पाठे घरमा घाउहरू भएको छ कि छैन, क्यान्सर भएको छ कि छैन भन्ने विषयमा पनि यो घुम्ती शिविर राखिएको छ। महिला दिदीबहिनीहरूले सम्पूर्णले यो सेवा लिनुहुनेछ र हामी एउटा स्थानीय सरकार भइरहँदाखेरि जनतालाई सेवा दिनुपर्छ भन्ने हिसाबले गाउँ गाउँ टोल टोलमा यो हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। बागमती गाउँपालिकाले आयोजना गरेको छ। यसमा तपाईँहरू सम्पूर्णले सेवा लिनुहुनेछ भन्ने पनि एकदम विनम्र अनुरोध गरेका छौँ। र तपाईँहरूको खाता खोल्नुपर्ने भएको कारणले हुन त योभन्दा अगाडि कतिपय मान्छेहरूले भनेको सुनेका छौँ, बागमती गाउँपालिका आए पछाडि हामीले भत्ता पाएनौँ, बागमती गाउँपालिकाका मान्छेहरूले नै यो भत्ताहरू खाए कि क्या हो भन्ने कुराहरूमा पनि हामी सुन्नमा आएको छ। यो बिल्कुलै होइन, किनकि अहिले राज्यको नीति नियम अनुसार हामी चल्नुपर्ने भएको कारणले गर्दा बैङ्कमा खाता खोलेर र बैङ्क मार्फत नै यो कार्यक्रम गर्नुपर्ने भएको र वृद्धहरूलाई पैसा दिनको लागि बागमती गाउँपालिकाले कुनै पनि कन्जुसाइ गरेको छैन र तपाईँहरूको यो बैङ्क खाता खोल्ने क्रममा हामीले यो घुम्ती शिविर ठाउँ ठाउँमा र वडै पछि राखेको हुनाले वृद्धहरूलाई सम्पूर्ण कुराहरू सहयोग होस् र भन्ने विचार हिसाबले गर्दा यो कार्यक्रम राखिएको छ। तपाईँहरूले यी अन्यथा नसोचिकन अबका दिनहरू अब एक हप्ता दुई हप्ता लाग्न सक्छ, तपाईँहरूको वृद्ध भत्ता पनि आउनेछ। हरेक कुराहरू गाउँपालिकाले सहज गर्दै आइरहेको छ। त्यसकारण बैङ्क मार्फत नै तपाईँहरूलाई कर्मचारीले ठाउँमा टोलमा ल्याएर तपाईँहरूलाई दिनुहुनेछ भन्ने पनि विनम्र अनुरोध गर्न चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूको सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण सेवा लिएर आफ्नो गन्तव्यतर्फ जानुहुनेछ भन्ने पनि लाग्दछ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारीहरूले ठुलो भूमिका छ, किनकि कर्मचारी साथीहरूले सम्पूर्ण भूमिका निर्वाह गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यसको लागि पनि कर्मचारी साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा बागमती गाउँपालिकाले हरेक सपोर्ट गर्नेछ भन्ने अवगत गराउँदै आज धेरै सेवा लिनुपर्नेछ। सानो थोरै सर्टकट कार्यक्रमहरू गर्ने भएको कारणले गर्दा तपाईँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै सेवा लिएर आफ्नो सेवा प्रशस्त लिनुहुनेछ आजको दिन भन्ने विषयमा तपाईँहरूलाई यो कुरा राख्दै मेरा भनाइलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद उपाध्यक्षज्यू। हामी निरन्तर हामी हजुरहरूलाई 7वटा सेवा।
यो घुम्ती शिविर कार्यक्रमको संयोजक र हाम्रो IT officer हाम्रो मिलन सर अहिले कार्यक्रम सञ्चालक मिलन सर, यस गाउँपालिका
नमस्कार वीरभाइ दाइ।
अब लेखिरहनु भएको छ?
उपाध्यक्षज्यू, यस 4 नम्बर वडाका वडा अध्यक्षज्यू र 4 नम्बर वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र बोर्ड सदस्य र हाम्रो सम्पूर्ण
होइन, स्ट्याम्प चाहिँ स्ट्याम्प ए यहाँ गर्नुभएको उयो अर्को उनै रहेछ नि त यसको उयो यसमा हुँदैन सर, हेर्नु त
विषयगत कार्यालयका प्रमुखहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, गाउँपालिका तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। अब यहाँ हाम्रो उपाध्यक्ष पनि भनिसक्नुभयो, हामीले यो एकीकृत घुम्ती सेवा भनेको चाहिँ यो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै भन्दै गर्दाखेरि, नारा लगाउँदै गर्दाखेरि हामीले साँच्चीकै यो सेवा चाहिँ गाउँमा एउटा घर घरमा घर दैलो नजिकै सेवा दिउँ भन्ने उद्देश्यले हामीले गाउँपालिकाले हाम्रो सातै वडामा एक एक दिन घुम्ती सेवा कार्यक्रम सञ्चालन भएको छ। त्यसमा यहाँ विभिन्न यो सेवा उपलब्ध भएको छ, त्यसमा सेवा लिनुहोला। र हामीले त्यसको साथसाथै हाम्रो महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक, एकल महिला, एकल पुरुषहरूलाई र अपाङ्ग भएकोहरूलाई चाहिँ हामीले एउटा यो जाडो महिनाको मौसममा अलिकति न्यानो कपडा चाहिँ ज्येष्ठ नागरिकहरूलाई दिउँ भन्ने उद्देश्यले हामीले एउटा राम्रो खालको एउटा चाहिँ ब्ल्याङ्केट वितरण हुँदैछ, वितरण गर्दैछौँ हामी। यहाँहरूले यो सामान पनि लिनुहोला र यहाँ स्वास्थ्य परीक्षण पनि गर्नुहोला र विभिन्न यो अहिले ब्याङ्किङ सिस्टममा आएको छ। ब्याङ्कबाट चाहिँ तपाईँहरूको ज्येष्ठ नागरिक भत्ता लिनको लागि पनि ब्याङ्क मार्फतै लिनुपर्ने भएको कारणले गर्दाखेरि यहाँ ब्याङ्कको स्टाफहरू आउनुभएको छ, ब्याङ्कको म्यानेजर आउनुभएको छ, यहाँ चाहिँ ब्याङ्क खाता खोल्न आउनुभएको छ। आगामी यो दोस्रो चौमासिकदेखि ब्याङ्कको कर्मचारी मार्फत नै तपाईँहरूको यो सामाजिक सुरक्षा भत्ता आउनेछ र यहाँहरूले नै यहाँ सायद वडामा आउन सक्ने जतिलाई वडामा आउन नसक्नेलाई सायद घर घरमा पनि ल्याउन सकिन्छ। त्यो चाहिँ यहाँहरूलाई आज अलिकति दुःख भयो होला, किनभने खाता खोल्नको लागि ज्येष्ठ नागरिकहरू आउनु पर्यो, हिँडेर आउनु पर्यो। अब यहाँ यो हाम्रो भूगोलको हिसाबले हिँड्नुपर्छ, तपाईँको गाडी छैन, हरेक ठाउँमा हिँडेर आउनु पर्ने भएकोले दुःख पनि भयो। तर एकपटकलाई दुःख नमान्नु होला, किनभने हामी आगामी दिनहरूमा यो ब्याङ्क खाता खोलेपछि ब्याङ्क मार्फत नै तपाईँहरूको यो भत्ताहरू आउँछ। र एउटा कुरो चाहिँ के भनेदेखि यहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु, अब ब्याङ्क खाताबाट चाहिँ तपाईँहरूको भत्ता आउने भन्ने कारणले गर्दाखेरि अहिलेसम्म यत्रो बडा दसैँ, यो महान तिहार, सबै दसैँ ठुल्ठुलो चाड गइसक्यो, हामीले भत्ता पाएनौँ भन्ने खालको यहाँ हाम्रो बुवा आमाहरूलाई जिज्ञासा होला, किनभनेदेखि अझ यो जनप्रतिनिधिले खाइदियो क्या हो भन्ने खालको पनि आरोप पनि आएको सुनेको छौँ हामीले। त्यो हामीले केही गरेको छैन। यहाँको ज्येष्ठ नागरिकहरूको, यहाँको अपाङ्गहरूको, यहाँको एकल महिलाहरूको पैसा एक रुपियाँ पैसा हामीले चलाउनु पाउँदै पनि पाउँदैन, हामीले चलाएको पनि छैनौँ। राज्यले एउटा एक किनभनेदेखि ब्याङ्क मार्फत चलाउने, ब्याङ्क मार्फत दिने भन्ने कारणले गर्दा यो ढिलो भएको हो। यहाँहरूलाई मैले के भनेदेखि अझ यो 2-4 दिनमै सायद यो अब हाम्रो चाहिँ ब्याङ्क कुमारी ब्याङ्कको यहाँ हाकिम साहब यहाँ आइसक्नु भएको छ। कुमारी ब्याङ्कमा तपाईँहरूको ज्येष्ठ नागरिक भत्ता आइसकेको छ। 2-4 दिनमै तपाईँहरूको यो पाउनुहुन्छ भत्ता पनि। र अर्को दिन अर्को पटकदेखि चाहिँ अहिले आज खाता खोलेपछि खाता मार्फत नै तपाईँहरूको भत्ता आउने भएको कारणले गर्दाखेरि यहाँहरूले अलिकति दुःख गरेर आज चाहिँ खाता खोलिदिनुहोस् होला। कतै अब हिँड्नै नसक्ने खालको छ भनेदेखि अझै पनि दोस्रो लटमा उहाँहरूले सायद एकजना कर्मचारी पठाएर घर घरमै खाता खोल्नको लागि फर्म लिएर आउनु हुनेछ, मैले चाहिँ त्यस्तो बुझेको छु। र यहाँहरूले एकचोटि खाता खोलेपछि अनियमित नहोस्, राज्यको पैसा अनियमित नहोस् भन्ने यो उद्देश्यले नै एकद्वार प्रणालीद्वारा चाहिँ रकम वितरण गर्ने भन्ने कारणले गर्दाखेरि यो सिस्टम ल्याएको हो। राज्यको सिस्टम र राज्यको नियम नीतिहरू हामीले मान्नुपर्छ, किनभने त्यसैले गर्दाखेरि अलिकति ढिलो हुन गएको छ। त्यसमा यहाँहरूलाई अरू केही दुविधा मान्नुपर्ने होइन, हामीले केही गरेको छैन। त्यो पैसा ब्याङ्कमा आइसकेको छ। ब्याङ्कले 2-4 दिन पछाडि यो तपाईँहरूले यो यसै गरी बोलाएर त्यो वितरण हुनेछ। र हामीले यो न्यानो कपडा पनि तपाईँको किनदेखि हाम्रो ज्येष्ठ नागरिकहरूलाई अब जाडोमा अलिकति न्यानो कपडा दिउँ भनेर यहाँहरूको आशीर्वाद लिउँ भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। यहाँहरूले जुन पाउनुपर्ने जुन जुन पाउनुपर्ने सबैलाई होइन, एकल महिला, एकल पुरुष र ज्येष्ठ नागरिक, अपाङ्ग भएकोले अपाङ्ग पनि भत्ता पाएकोलाई मात्रै यो सामान, यो ब्ल्याङ्केट पाउँछ। त्यसको कारणले गर्दा अरू सेवाहरू चाहिँ सुचारू भइरहनेछ। अरू सेवा लिनुहोस् र कृषिको, भेटनरीको, स्वास्थ्यको र अरू सेवाहरू हजुरहरूले लिनुहोला। र यो आगामी दिनहरूमा गाउँपालिकाले हामीले दिने सेवा सुविधाहरू सकेसम्म तपाईँहरूको घर दैलोमा, हामी नजिकको एउटा जनप्रतिनिधि, घर आँगनको जनप्रतिनिधि भएको कारणले गर्दा हामीले तपाईँहरूले सकेसम्म घर दैलोमा सेवा दिने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेको छ। हामी आगामी दिनहरूमा यसको मानव रिजल्ट कस्तो आउँछ, यो हाम्रो चाहिँ दाजुभाइ इष्टमित्रहरूले यस्तै कार्यक्रम ल्याउनुपर्छ भन्यो भनेदेखि आगामी दिनहरू यसलाई हामी निरन्तरता गर्न सक्छौँ, निरन्तर दिन सक्छौँ। र यसरी नै हामीले यो सेवा दिने कुराहरूमा चाहिँ जनताको घर दैलोमा सेवा दिउँ भनेर हामीले यो कार्यक्रम सञ्चालन भएको छ। यहाँहरूले जति सक्दो हुन्छ यो सेवा लिनुहोस् र यहाँहरूलाई हामीले गाउँपालिकाले दिनुपर्ने सेवा सुविधा र कुनै पनि चिजहरूलाई सकेसम्म हामी बागमती गाउँपालिका स्थानीय तह आइसकेपछि यहाँहरूलाई बढीभन्दा बढी विकास निर्माणको कुराहरूदेखि लिएर तपाईँहरूले दिने सेवा सुविधाको कुराहरू हामी तपाईँहरूको नजिक घर दैलोमा पुर्याउने र घर दैलोमा सेवा दिने कुरामा हामी प्रतिबद्ध छौँ र यहाँहरूलाई सेवा दिन्छौँ भन्ने हामीले प्रतिबद्धता व्यक्त गर्दै जुन आज जुन कार्यक्रममा सहभागी हुनुभएको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लसो फ्याफुल्ला।
एकचित घुम्ती शिविरका संयोजक मिलन शर्मा घिमिरेज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि बागमती गाउँपालिका प्रमुख वीरबहादुर लोप्चनज्यू, बागमती गाउँपालिका विशेष अतिथि उपप्रमुख रञ्जना घिमिरे तिमल सिंहज्यू र यसै वडाका वडा सदस्यज्यूहरू र बागमती गाउँपालिका टिममै कर्मचारी मित्रज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी समग्रलाई मेरो व्यक्तिगत तर्फ र बागमती गाउँपालिका वार्ड नम्बर 4 को तर्फबाट तपाईहरुलाई न्यानो नमस्कार टक्र्याउन चाहन्छु। अब म धेरै कुराहरू भन्न चाहँदैन। गाउँपालिका उपप्रमुख प्रमुखज्यूले विस्तृत रूपमा गतिविधिहरू कसरी अगाडि बढ्दैछ, के हुँदैछ भन्ने कुराहरू जानकारी गराइसक्नु भएको छ। यो सबै कुरा यही नै हो। अब पाउने सेवा सुविधाहरूबाट सबै तपाईँ हामी सबैले पाउनुपर्छ भन्ने लक्ष्यका साथ हामी जनप्रतिनिधिहरू अगाडि बढेको छ। त्यसमा हामी टिमै, गाउँपालिकाको टिमै कन्जुसाइमा छैन। गर्ने तपाईँहरूलाई जुनसुकै कुराहरूमा सेवा सुविधा दिन निमित्त यो गाउँपालिका नै समृद्ध बनाउनु निमित्त हामी लागि परेको छु। कसरी हुन्छ, के गरी हुन्छ भन्ने कुरा सबै कुरा हामी सबैले यो टिम नै अग्रपत्नीमा लागि परेर अगाडि बढिरहेको छ।
होइन, यता लाइनै हो, लाइनमा छ यहाँ पापान जानु पर्छ।
यो गाउँपालिका आज यस तपाईँको यो कार्यक्रम गाउँपालिकाबाट चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई, एकल महिलाहरूलाई, तपाईँको अब अपाङ्गहरू जसलाई यो न्यानो कपडा यो जाडो महिनामा दिनुपर्छ भनेर यो अगाडि नै ल्याइसकेको थियो। कारणवश हामीले ढिला सुस्ती हुनु गएको छ यो वितरण गर्ने कार्यक्रम। यसै मौका पारेर वितरण गर्नुपर्छ र जाडो मौसम पनि बढ्दैछ भनेर महसुस गर्दै यो कार्यक्रम आज हुन गएको हो। आज तपाईँको स्वास्थ्य, शिक्षा, के अरे पशु, कृषि सबै कुरामा केही मात्रामा तपाईँहरूलाई सेवा सुविधा दिने काम घुम्ती शिविरले गरिरहेको अवगत तपाईँहरूले लिनु भइसकेको छ। आज तेर्सो दिन हो, बागमती गाउँपालिका वार्ड नम्बर 4 मा तेर्सो दिन हो। हाम्रो अझै चारवटा वडाहरू बाँकी नै छ। त्यसमा अब निरन्तरता 28 गतिसम्म छ। त्यसैले भन्दै सबै कुरा विस्तृत रूपमा प्रमुखज्यू उपप्रमुखज्यूले भनिसक्नु भएको छ। म त्यो कुरालाई फेरि रिटर्न गर्न चाहँदैन। त्यसै कारणले गर्दा तपाईँहरू उपस्थित हुनुभएका सम्पूर्ण तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आज खाता खोलेर तपाईँहरूलाई बैङ्किङ सिस्टमबाट काम हुनेछ, तपाईँहरूलाई भोलिको दिनमा सहज हुन्छ भन्दै तपाईँहरूले गर्ने कुनै पनि तपाईँहरूलाई असर पऱ्यो होला, गाह्रो पऱ्यो होला, दुःख नमानिदिनु होला, मनन तपाईँहरूले आजको दिनमा दुःख कष्ट गरेर खाता खोल्ने विषयदेखि लिएर हरेक कुरामा तपाईँहरू धैर्यता साथ बसेर तपाईँको नियमपूर्वक तपाईँहरूलाई पालो सिस्टम पनि बनाएको छ, त्यो पालो सिस्टममा जानु होला। त्यहाँभित्र सहज हाम्रो बैङ्कबाट आउनुभएका कर्मचारी मित्रहरूले पनि सहज गर्नुभएको छ। गाउँपालिकाबाट आउनुभएका सबै सेक्सनका सबै तर्फका कर्मचारी मित्रहरूले सहयोग गर्ने हुने पक्का पनि तपाईँहरूलाई हुनेछ भन्ने तपाईँहरूलाई वचनबद्धता दिँदै गर्ने क्रियाकलापमा सदाभर तपाईँहरूको लागि साथ दिन्छु भन्दै आजको यस कार्यक्रम अब सभ्य भव्य तरिकाले सम्पन्न होस्, तपाईँहरूको मनमा हौसला बढोस् भन्ने एकदम कामना गर्दै आजको यस कार्यक्रम यो औपचारिक कार्यक्रम चाहिँ यो सेक्सनको कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दै तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।